बाढी, पहिरो, डुबान, आगलागी, चट्याङ, भूकम्प वा कुनै पनि प्राकृतिक विपद आइपर्दा अब सहायता माग्ने प्रक्रिया छुटिएको छ। सरकारले पुरानो टोल फ्री नम्बर 1149 हटाएर 1234 नम्बर सञ्चालनमा ल्याएको छ। यो केवल नम्बर परिवर्तन मात्रै होइन, विपद व्यवस्थापनको कार्यशैली नै फेरिएको सरकारी दाबी छ। सबैभन्दा ठूलो परिवर्तन कल पुग्ने ठाउँमा भएको छ। पहिले देशभरबाट आएका सबै फोन केन्द्रमै जम्मा हुन्थे। जिल्लामै समाधान हुन सक्ने विषय पनि सिंहदरबारसम्म पुग्दा समय खेर जान्थ्यो। उद्धार टोली परिचालन ढिलो हुने, सूचना आदानप्रदान सुस्त हुने र आपतकालीन अवस्थामा तत्काल निर्णय गर्न कठिन हुने समस्या बारम्बार उठ्दै आएको थियो। अब त्यो अवस्था बदलिएको गृह मन्त्रालयले जनाएको छ। नयाँ प्रणालीमा नागरिकले 1234मा फोन गर्ने बित्तिकै कल स्वतः सम्बन्धित जिल्लाको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा पुग्नेछ। त्यसपछि स्थानीय प्रशासन, सुरक्षा निकाय र उद्धार संयन्त्र तुरुन्तै सक्रिय हुने व्यवस्था मिलाइएको छ। सूचना धेरै तह पार गरेर केन्द्र पुग्ने होइन, अब घटना भएकै जिल्लाबाट प्रतिक्रिया सुरु हुनेछ। देशका 77वटै जिल्ला आपतकालीन सञ्चालन केन्द्र 24सै घण्टा सञ्चालनमा राखिएको छ। ती केन्द्रलाई नयाँ कल सेन्टर प्रणालीसँग जोडिएपछि विपदको सूचना सङ्कलन, उद्धार समन्वय, राहत वितरण र सम्बन्धित निकायबीचको सम्पर्क अझ छिटो हुने आशा गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरबाट गरिएका फोन भने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र सिंहदरबारमा पुग्नेछ। बाँकी 74 जिल्लामा भने सम्बन्धित जिल्लाको केन्द्रले नै फोन उठाएर आवश्यक समन्वय गर्नेछ। 1234 नम्बरमा फोन गरेर नागरिकले बाढी, पहिरो, डुबान, आगलागी, चट्याङ, हिम पहिरो, भूकम्प, हावाहुरी लगायत सबै प्रकारका विपदको सूचना लिन सक्नेछन्। उद्धारका लागि आग्रह गर्न, गुनासा राख्न, आवश्यक जानकारी लिन र सुझाव दिन पनि यही नम्बर प्रयोग गर्न सकिनेछ। एउटै नम्बरबाट धेरै सेवा उपलब्ध गराउने उद्देश्य सरकारले राखेको छ। यो प्रणाली मनसुन सक्रिय भई बाढी र पहिरोका घटना बढिरहेका बेला सञ्चालनमा आएको हो। हरेक वर्ष सूचना ढिलो पुग्दा उद्धारमा ढिलाइ भएको, राहत वितरण प्रभावकारी हुन नसकेको र समन्वय कमजोर भएको आलोचना हुँदै आएको थियो। सरकारले नयाँ प्रणालीले त्यही कमजोरी हटाउने विश्वास व्यक्त गरेको छ। यो व्यवस्था गत चैत 13 गते मन्त्री परिषदले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी कार्यसूची अन्तर्गत लागू गरिएको हो। सरकारी सेवा छिटो, जवाफदेही, नतिजामुखी र प्रविधि मैत्री बनाउने अभियानले एक हिस्साका रूपमा यसलाई हेरिएको छ। विपदका बेला पहिलो केही मिनेट सबैभन्दा महत्त्वपूर्ण हुने भएकाले सूचना सम्बन्धित जिल्लासम्म तुरुन्त पुग्नु नै जनधनको क्षति कम गर्ने सबैभन्दा प्रभावकारी उपाय हुने सरकारको बुझाइ छ। सरकारले अर्को आग्रह पनि गरेको छ। विपदका बेला हल्ला होइन, आधिकारिक सूचना दिनुहोस्। सामाजिक सञ्जालमा अपुष्ट सूचना फैलाउनुको सट्टा 1234मा फोन गरेर वास्तविक अवस्था जानकारी गराउनुहोस्। उद्धार चाहिएको हो भने यही नम्बरमा सम्पर्क गर्नुहोस्। अब विपदको घडीमा सम्झिनुपर्ने नम्बर धेरै छैन, एउटा नम्बर 1234 र त्यसैबाट सुरु हुने तत्काल उद्धार समन्वय नै सरकारको नयाँ प्रणालीको मूल सन्देश हो।